हेलो फ्रेन्ड्स, तपाईहरु सबैलाई नेपाली ब्लगर युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु र आजको यो भिडियोमा तपाईहरुलाई मैले भिडियो एडिटिङ सफ्टवेयरको बारेमा बताउने छु। त्यो चाहे तपाईसित म्याक होस्, चाहे विन्डोज होस्, चाहे तपाईसित एन्ड्रोइड होस्, जुनसुकै प्लेटफर्मको लागि पनि तपाईहरुको यो भिडियो तपाईहरुको लागि आवश्यक हुनेछ। त्योभन्दा अगाडि यदि तपाईहरुले अहिलेसम्म हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने नेपाली ब्लगर युट्युब च्यानल सब्सक्राइब गर्नुहोस् र साइडमा आउने बेल आइकनमा क्लिक गरेर हाम्रो भिडियोको इन्फर्मेसनलाई तपाईहरुले तुरुन्त लिन सक्नुहुन्छ। र आज म तपाईहरुलाई पहिला सुरु एन्ड्रोइडबाट बताउँछु। एन्ड्रोइडको लागि मैले युज गर्ने भनेको एउटा छ काइनमास्टर। मेरो लागि मलाई बेस्ट लाग्छ सफ्टवेयर यो, किनकि यसमा तपाईले धेरै कुराको इफेक्टहरूदेखि लिएर तपाईहरुले जुनसुकै कुराहरू पनि गर्न सक्नुहुन्छ र यसको रिलेटेड भिडियो मेरो च्यानलमा छ। यदि तपाईँ एन्ड्रोइडको लागि तपाईहरु त्यो सिक्न चाहनुहुन्छ अथवा तपाईलाई फ्रीमा चाहिएको छ भने मेरो च्यानलमा गएर त्यो भिडियोलाई तपाईले अवश्य पनि भिजिट गर्नुहोस्। मैले लिङ्क पनि डिस्क्रिप्सनमा राखिदिनेछु र यो भिडियो तपाईहरुको लागि, त्यो भिडियो पनि तपाईहरुको लागि इम्पोर्टेन्ट हुनेछ। यदि तपाईँ एन्ड्रोइडको लागि युज गर्न चाहनुहुन्छ भने यसमा एकदमै फ्री छ, त्यो मैले फ्रीमा एप्लिकेसन पनि प्रोभाइड गरेको छु, त्यो अवश्य पनि एकचोटि भिजिट गर्नुहोला। र दोस्रो छ एन्ड्रोइडकै लागि पावर डिरेक्टर। यो बन्डल भर्जन तपाईहरुले युज गर्नुहोला। बन्डलमा के छ भन्दाखेरि बन्डलमा त्यहाँबाट कोड हानेपछि कोड तपाईहरुले इन्टरनेटमा जता पनि पाउनुहुन्छ र नभए मलाई म्यासेज गर्न सक्नुहुन्छ र त्यो कोड हानेपछि बन्डलमा तपाईहरुले फ्रीमा युज गर्न सक्नुहुन्छ लाइफ टाइमसम्मको लागि। पावर डिरेक्टर यो चाहिँ तपाईहरुले गुगल प्ले स्टोरमा गएर सर्च गर्न सक्नुहुन्छ। पावर डिरेक्टर र काइनमास्टर यो दुईटा चाहिँ तपाईहरुको एन्ड्रोइडको लागि मेरो तर्फबाट रिकमेन्डेसन हुन्छ। एकदम फ्री छ र तपाईहरुले फ्रीमा युज गर्न सक्नुहुन्छ यो दुईटालाई। र तपाईसित आइओएस अथवा तपाईसित म्याक ओएसको छ भने यदि तपाईँ म्याक चलाउनुहुन्छ, आइप्याड चलाउनुहुन्छ, आइफोन चलाउनुहुन्छ भने तपाईको लागि बेस्ट भनेको चाहिँ आइमुभी। आइमुभी यो अफिसियल सफ्टवेयर हो एप्पलको तर्फबाट भिडियो एडिटिङ गर्नको लागि। यदि तपाईसित एप्पलको प्लेटफर्ममा तपाईले युज गर्न चाहनुहुन्छ भने आइमुभी तपाईको लागि बेस्ट सफ्टवेयर हुन्छ। फ्री छ पनि युज गर्न 100% फ्री हो। तपाईले 4K भिडियोसम्म मुभीहरूको जुन रेजोल्युसन हुन्छ त्यसमा चाहिँ तपाईले एडिट गर्न सक्नुहुन्छ भिडियोलाई। त्यसको लागि तपाईले जस्तोसुकै पनि काम गर्न सक्नुहुन्छ फ्रीमा, त तपाईले यसको लागि हेर्न सक्नुहुन्छ। र अब हामी विन्डोजतिर जान्छौँ। विन्डोजको लागि मेरो पहिलो चाहिँ छ फिल्मोरा, जुन चाहिँ वन्डरसेयर कम्पनीले निकालेको छ फिल्मोरा। र यो फिल्मोराको चाहिँ एन्ड्रोइडको लागि पनि छ एप्लिकेसन, तर म एन्ड्रोइडको लागि चाहिँ तपाईँहरूलाई त्यति रिकमेन्डेसन गर्दिनँ किनकि मलाई चाहिँ त्यति उ लाग्दैन। त्योभन्दा काइनमास्टर र पावर डिरेक्टर नै ठिक छ, काइनमास्टर नै ठिक छ। एन्ड्रोइडको लागि चाहिँ सबभन्दा बेस्ट काइनमास्टर लाग्छ मलाई र तपाईँले त्यो युज गर्न सक्नुहुन्छ। र यो पनि भनौँ फिल्मोरा पनि एकदमै बेस्ट छ विन्डोजको लागि। तपाईँले धेरै कुराहरू गर्न सक्नुहुन्छ, धेरै इफेक्टहरू युज गर्न सक्नुहुन्छ र क्वालिटी भिडियो तपाईँले क्रिएट गर्न सक्नुहुन्छ, चाहे तपाईँ युट्युबको लागि होस्, चाहे तपाईँ अरू कुनै म्युजिक भिडियोको लागि होस्, तपाईँले त्यो सबै कामहरू पनि योबाट गर्न सक्नुहुन्छ फ्रीमा। र त्यो फ्रीमा यदि तपाईँले त्यहाँनिर फ्रीमा त वाटरमार्क आउँछ र त्यो कसरी हटाउने तपाईँले इन्टरनेटमा खोज्न सक्नुहुन्छ, जताततै भेट्नुहुन्छ त्यो विषयमा तपाईँहरूले। र अर्को चाहिँ मेरो तर्फबाट फेभरेट मेरो विन्डोजको लागि मैले युज गर्ने, मैले आफैले युज गर्ने भनेको साइबरलिङ्क पावर डिरेक्टर। यो चाहिँ फ्रीमा मैले युज गर्छु र तपाईँहरू पनि त्यो गर्न सक्नुहुन्छ। तपाईँहरू इन्टरनेटमा त्यसको लागि चाहिँ खोज्न सक्नुहुन्छ, फ्री सफ्टवेयर हो यो। तर वाटरमार्क आउँछ, तर त्यसको लागि चाहिँ तपाईँले पेमेन्ट गर्नुपर्ने हुन्छ त्यो रिमुभको लागि। र यदि तपाईँ पेमेन्ट गर्न चाहनुहुन्न भने अन्य सोर्सबाट तपाईँहरूले गर्न सक्नुहुन्छ, त्यो अहिले म यो भिडियोमा तपाईँलाई देखाउन सक्दिनँ। र साइबरलिङ्क पावर डिरेक्टर पनि तपाईँहरूको लागि बेस्ट सफ्टवेयर हुनसक्छ यदि तपाईँ विन्डोजमा एडिट गर्नुहुन्छ भने। र अथवा एन्ड्रोइडको लागि पनि यसको एप्लिकेसन छ गुगल प्ले स्टोरमा साइबरलिङ्क पावर डिरेक्टर, त्यसलाई गएर तपाईँले डाउनलोड गरेर चेक गर्न सक्नुहुन्छ। मैले लिङ्कहरू डिस्क्रिप्सनमा प्रोभाइड गरिदिएको छु, डिस्क्रिप्सन बक्समा गएर तपाईँहरूले त्यो सबै कुराहरूलाई चेक गर्न सक्नुहुन्छ। यी सबै सफ्टवेयरहरू चाहिँ मेरो तर्फबाट चाहिँ राम्रो लागेर मैले तपाईँहरूलाई दिएको हो। तर योभन्दा पनि बेस्ट सफ्टवेयरहरू कति छन्, कति विन्डोजको लागि भनौँ अथवा एन्ड्रोइडको लागि। एन्ड्रोइडको लागि त म खासै भन्न सक्दिनँ कि त्योभन्दा बेस्ट होला भनेर, तर विन्डोजको लागि भने योभन्दा धेरै बेस्ट सफ्टवेयरहरू छ। र मैले किन तपाईँहरूलाई साइबरलिङ्क र जुन चाहिँ फिल्मोरा छ यो देखाइरहेको छु भन्दाखेरि तपाईँहरूले चाहिँ यदि तपाईँ नर्मल बेसिकबाट सामान्यतया सिक्न चाहनुहुन्छ, सुरुमा नर्मल भिडियो एडिट गर्न चाहनुहुन्छ, तपाईँको भिडियो एडिटिङ तपाईँको स्किल छैन, म्याक्सिमम् स्किलको हाई लेभल स्किल तपाईँसित छैन भने यो सफ्टवेयरलाई युज गर्न सक्नुहुन्छ। र अब हाम्रो च्यानलमा म तपाईँहरूलाई साइबरलिङ्क पावर डिरेक्टरसँग रिलेटेड रहेर यही सफ्टवेयरमा रिलेटेड रहेर म तपाईँहरूलाई सिकाउने छु कि कसरी चाहिँ हामीले त्यहाँनिर भिडियो एडिट गर्न सक्छौँ, कुन बटनले के काम गर्छ, कसरी हामीले चाहिँ एउटा भिडियोलाई नर्मल एडिटिङको कुराहरूलाई म तपाईँलाई कन्सेप्टहरूलाई बुझाउने कोसिस गर्नेछु। आगामी भिडियोबाट त्यो कुराहरू छोटो छोटो टपिकहरूलाई कभर गर्दै मैले सानसाना भिडियोहरू तपाईँहरूको लागि बनाइदिनेछु।
त्यो भिडियो यदि तपाईँ हेर्न चाहनुहुन्छ अथवा हाम्रो च्यानलमा यदि तपाईँलाई भिडियो राम्रो लाग्यो, तपाईँ हामीलाई सपोर्ट गर्न चाहनुहुन्छ भने अवश्य पनि भिडियोलाई लाइक गर्नुहोस्, च्यानललाई सब्सक्राइब गर्नुहोस् र लिभ the comment छोडिदिनुहोस्। तपाईँलाई कस्तो लाग्यो भिडियो अवश्य पनि तपाईँले हेरिसकेपछि एउटा प्रतिक्रिया भने अवश्य पनि कमेन्ट बक्समा गएर तपाईँहरूले दिन सक्नुहुन्छ। र हाम्रो वेबसाइट www.amitpant.com.np मा गएर पनि तपाईँहरूले धेरै कुराहरू सिक्न सक्नुहुन्छ। Link in the description. Thanks for watching this video and please don't forget to like this video and subscribe our YouTube channel Nepali Blogger. Thank you. Have a good time.